शेरबहादुरले बेलुका 11 बजेर 37 मिनट जान्जेलसम्म दारू खाएर देश नचलाएको हो?
प्रमाण छ, भिडियो छ, चाहियो प्रमाण चाहियो, जम्मै प्रमाण बिना बोलिरहेको छ।
भिडियो चाहिन्छ तपाईँलाई, प्रमाण भिडियो जम्मै चाहिने। हरेक कुराहरू तपाईँ यहाँ सुन्नुहोस्, हरेक कुराहरू सत्य कुरो भएको कुरो भनेर बाहिर निस्केर बोल्न मिल्दैन।
तपाईँ बसेर
तपाईँ बुवा आमाको सम्बन्धबाट जन्मिया होइन, म बुवा आमाको सम्बन्धबाट जन्मिया होइन, सम्बन्ध सबैले राखेको छ होइन।
हो
बिहान जुर्को उठेर झ्याला निस्केर सम्बन्ध राखेँ भन्ने सत्य सत्य हो, खाएको खाएको हो। 11 लाख रुपियाँ बोतलको रक्सी खाने चाहिँ को हो यो देशमा?
दारू
राजाको हिजो अस्तिको सम्बोधनमा कसैलाई निषेध गरेको छ? जति कुण्ठाका साथ ओलीको प्रजातन्त्र दिवसको सम्बोधन आयो, राजाको सम्बोधन आयो, कुण्ठा छ? सबै मिल्नुहोस्, आउनुहोस्, म नेतृत्व लिन्छु, समृद्धि दिन्छु भन्न नपाउने? सुदूरपश्चिममा जन्मिया शेरबहादुरले म चलाउँछु भन्न पाउने, आठाईमा जन्मिएको ओलीले समृद्धि ल्याउन पाउने, ढिकुर पोखरेको प्रचण्डले बनाइदिन्छ देश भन्न पाउने, नारायणीमा जन्मिया राजाले यो देश बनाउँछु भन्न नपाउने?
राजाको पालामा राजा
यो व्यवस्थालाई नवीन व्यवस्था, अग्रगमन भनेर भन्दाखेरि चाहिँ व्यवहारमा चाहिँ तपाईँको चाहिँ 19औं शताब्दीमा चाहिँ अफ्रिकाबाट चाहिँ जन्जिरमा मान्छे बाँधेर चाहिँ अमेरिकामा बेचेको जस्तो भुटानी शरणार्थीको नाउँमा नेपाली जनतालाई दास बनाएर बेचेको चाहिँ यो पक्षगमन चाहिँ कति दिन सहन सक्दैन। देशले के पायो भन्दा के पनि पायो, बोल्न पाइनस् भन्छ, बोल्न त हिजो नि पाएको थियो त, बोल्न नपाए कसरी चाहिँ ज्ञानेश्वर देशचोर भने, कसरी पम्फादेवी भने, कसरी श्रीपञ्च खोलेर आयो भने, त्यो बेला त्यो भन्ने मान्छेलाई त कोही राजाले गोली ठोक्यो भन्ने पनि थाहा छैन, हामीलाई जेल हाल्यो भन्ने पनि थाहा छैन, अनि बोल्न पाएन भन्ने नि हो भनेर हामी पत्याइदिने।
हिजो प्रचण्डले भने जस्तो चाहिँ नेपाल सिङ्गापुर र स्विजरल्यान्ड भइदिएको भएदेखि नि म प्रचण्डको तपाईँको छातीमा नाङ्लो जत्रो ट्याटु हेरेर तपाईँको चाहिँ प्रचण्ड सिङ्गापुर त तपाईँको तपाईँ जानुहोस् न, तपाईँ पाँचथर जानुहोस्, त्यहाँ सिङ्गापुर छ।
विकास पनि नभएको सिङ्गापुर जस्तो देश छैन नेपाल, छैन, पानी छैन, खानी छैन, जल छैन, जमिन छैन।
कुन सिङ्गापुरको कुरा गर्नुभयो तपाईँले? त्यहाँ ठाउँको नाम त सिङ्गापुर छ, तर यो देशलाई समग्रमा चाहिँ नि नेपाली जनताको घाँस बाँस कपास शिक्षा रोजगारको सम्पूर्ण ग्यारेन्टी सहितको त्यो सिङ्गापुरको जस्तो मोडालिटी नेपाली जनताले सुख सुविधा राज्यबाट प्राप्त गर्ने सुख सुविधाका विषयमा आज कहाँ नेपाललाई तपाईँ सिङ्गापुर देख्नुहुन्छ?
त्यसपछि सबैसम्म राजा लागु थियो हिजो,
हिजो मदन भण्डारीले राजा वीरेन्द्रलाई तिमी श्रीपेच खोलेर आऊ, म तिमीसँग लड्न तयार छु भन्न पाइँदैन थियो। आज तपाईँको हिसिला यामीहरूले तपाईँको चाहिँ देश टुक्र्याउँछु, नेपाललाई खारेज गरौँ भन्न पाइँदैन थियो, नेपाल मन पर्दैन भन्न पाइँदैन थियो। त्यति बेला एउटा चाहिँ तपाईँको चाहिँ नेपाली जनताको वास्तविक शासन थियो नि, कानुनी राज्य थियो। त्यो बेला यो देशको विरुद्धमा तपाईँको चाहिँ बोल्न पाइँदैन थियो। हिजो कोरिया जस्तो देशलाई तपाईँको चाहिँ 75-76 करोड रुपियाँ सहयोग गर्न सक्ने त्यो देशको हैसियत थियो। आज कहाँ पुग्यो त? यिनीहरूले हामीलाई माग्ने बनाएन।
आज पुँजी छैन देशमा।
कसले खायो त त्यो? कम्बोडियामा कसले तपाईँको चाहिँ अरबौँको लगानी गरेको छ?
कम्बोडियाको कुरा सत्य कुरा हो।
सत्य हो नि।
यी उप्याएर उडोस् नेपाली जनतालाई किर्नाहरूले यसरी चुसिरहेका छन्, यिनीहरूलाई चुस्न दिने हो भने किन राजा ल्याउने र यही मस्ती भइरहेछ। हामी जनतालाई पनि ठिकै भइरहेछ। अब जनताले चाहिँ नि सोच्नु पर्यो कि बुझ्नु पर्यो, देश बचाउने कि नबचाउने, हाम्रा सन्ततिहरूलाई यो सिङ्गो मुलुक दिने कि नदिने। म 66 वर्षको उमेर भयो, मेरो नातिले शुद्ध दुःख पायो बहुदलीय गणतन्त्रले गर्दाखेरि। मेरो नातिले शुद्ध, छोराको त कुरा नगरौँ। एउटा ठुलो लामो इतिहास धेरै वर्ष अगाडिदेखि यो देशलाई सिद्ध्याउनलाई ठुलो एउटा ग्रान्ड डिजाइनले काम गरिरहेको थियो। त्यो सफल भयो, राजा फ्याँक्नमा त्यो सफल भयो, तर पशुपतिनाथको कृपाले र देशलाई तलमाथि अहिलेसम्म गर्न सकेको छैन। त्यस कारणले हिजो हामी पनि त्यो आन्दोलनमा सरिक हुनु हामीले बुझ्न सकेनछौँ, अहिले पश्चाताप गरिरहेका छौँ। यो दानवीय शासनको अन्त न हिजो थियो न भोलि हुन्छ। आज दानवहरूले शासन गरिरहेका छन्, आजै यसको अन्त हुन्छ। राजा ज्ञानेन्द्र एउटा साधारण मान्छे होइन, उहाँ हामीले साधारण मान्छे सम्झेका हौँला, उहाँ साधारण मान्छे होइन, महापुरुष हो। उहाँ मान्छे भनौँ कि म त कहिले कहिले सोध्छु उहाँको विषयमा धेरै पहिलेदेखि, उहाँ मान्छे हो कि भगवान् हो कि के हो। एउटा चुनाव हारेको मान्छे सम्झिनुहोस्, चुनाव हारेको मान्छे ऊ कति आक्रोशित हुन्छ, कति दिनसम्म त सार्वजनिक रूपमा त्यहाँनिर बाहिर घरबाट बाहिर पनि निक्लिँदैन। तर 140 वर्षको इतिहासलाई टट्ट छोडेर देश विदेशका पत्रकारहरू बोलाएर पत्रकार सम्मेलन गरेर आनन्दसित आफै गाडी चलाएर नेपाली जनतालाई बाई बाई गरेर भएका खजनाहरू, राजदण्ड आदि इत्यादि कसलाई जिम्मा लगाउनु पर्ने हो त्यो जिम्मा लगाएर एउटा डिजाइनका साथ चाहिँ नि जानु, त्यो कुनै एउटा साधारण व्यक्ति होइन।
हार्दिक स्वागत छ।
हजुर नमस्कार।
तपाईँ आज राजा ल्याउन आउनु, राजा आउने सम्भावना के छ?
सम्भावना एकदम प्रोबेबिलिटी धेरै नै छ, किनभने यति बेला आम जनताले सायद गणतन्त्रवादीहरू नै, गणतन्त्र ठिक हो भन्नेहरू पनि यिनीहरूको व्यथितिका कारणले उनीहरूले प्रष्ट रूपमा भनेछन्, बरु जोसुकै आओस् यिनले चाहिँ भएन।
माइतीघर मण्डलामा धेरै मान्छे आन्दोलन गर्छन्, यो ठाउँमा आन्दोलन गर्ने बित्तिकै राजा आइहाल्छ? माइतीघरमा आन्दोलन गर्ने बित्तिकै राजा आउँछ?
त्यो त आउँदैन, त्यो त आउँदैन। त्यो त राजा त्यसरी त तपाईँको यो 4 जना 5 जना ग्रुपले अस्ति राजाले गरेको आह्वानले 3 दिन पछाडि यहाँ आएर 300 जना मान्छे बसेर 2 दिन कराएका भएर राजा उही विदेश गएका फर्केर आउँछन्, डुल्न गएको फर्केर आउँछन्, त्यति मात्रै हो, गद्दीमा चाहिँ आउँदैनन्।
कसरी आउँछ? त्यसमा किन यो चाहिँ उल्दङ्गा, किन यो डिस्टर्ब गर्नु पर्यो? राजा नै आउन सक्दैन भने किन माइक लिएर सबैकोमा आउनु पर्यो?
आह्वान गर्ने हो, राजाले आह्वान गरे हुनाले एक भएर सबैले आह्वान गर्ने हो भनेदेखि राजा नआउनुलाई गाह्रो छैन, गाह्रो कुरो होइन, किनभने सबैभन्दा उपयुक्त वातावरण छ अहिले र हामी परिवर्तनको पक्षधर हौँ।
जनता पर एमाले काङ्ग्रेस माओवादी राष्ट्रवादी
हरेक परिवर्तनले केही न केही उपलब्धि ल्याएको छ।
लास्ट
राणा शासन हट्दाखेरि पढ्न पाइयो, बहुदलीय व्यवस्था आए पछाडि बोल्न पाइयो, पञ्चायत व्यवस्था आउँदाखेरि पूर्वाधार तयार भयो, यो व्यवस्था आइसके पछाडि निजीकरणहरू यिनीहरूले सबै सुविधाहरू भएर आफैले काम गर्न सकिने भयो। अबको परिवर्तनले सिस्टम लिएर आउँछ होइन?
सिस्टम त ठिक छ, सङ्घीयता आएको छ, गाउँठाउँ स्वास्थ्य शिक्षा खानेपानी विश्वविद्यालय सबै बनाएको छन्।
त्यो होइन, त्यो सिस्टम होइन, त्यो सिस्टम त्यो लुटी खाउँ सिस्टम, गरी खाउँ सिस्टम ल्याउनु छ हामीलाई।
राजा ज्ञानेन्द्रले अथवा पारस शाहले देश चलाउन सक्छन् त? पारस शाहलाई मान्छे विभिन्न खालको आरोप लगाउँछन्, उनी चाहिँ गजेडी हुनुहुन्छन्, दारू खान्छन्, गजेडी मान्छे हुनुहुन्छ, चाहिँ सक्छ देश चलाउन पारस शाहले?
हजुर कसले? अनि शेरबहादुरले बेलुका 11 बजेर 37 मिनट जान्जेलसम्म दारू खाएर देश नचलाएको हो?
प्रमाण छ, भिडियो छ, चाहियो प्रमाण चाहियो, जम्मै मान्छे प्रमाण बिना बोलिरहेको छ।
भिडियो चाहिन्छ तपाईँलाई, प्रमाण भिडियो जम्मै चाहिने। हरेक कुराहरू तपाईँ यहाँ सुन्नुहोस्, हरेक कुराहरू सत्य कुरो भएको कुरो भनेर बाहिर निस्केर बोल्न मिल्दैन।
तपाईँ बसेर खानु भएको छ देउवासँग?
सुन्नुहोस्, त्यसरी बाहिर निस्केर बोल्न मिल्दैन। तपाईँ बुवा आमाको सम्बन्धबाट जन्मिया होइन, सही कुरो सुन्नु न, म बुवा आमाको सम्बन्धबाट जन्मिया होइन, सम्बन्ध सबैले राखेको छ होइन?
होइन, तपाईँ देउवासँग बसेर खा हो
बिहान जुर्को उठेर झ्याला निस्केर सम्बन्ध राखेँ भन्ने पाइन्छ?
होइन, देउवासँग तपाईँले
सत्य हो भनेर जहिले बोल्न पाइँदैन। सत्य सत्य हो, खाएको खाएको हो।
त्यसो भए तपाईँको आँखाले देखेको शेरबहादुर देउवा जहिले पनि 11 बजे दारू खानुहुन्छ।
হয়, मैले कुन चाहिँले खाँदैनन्? प्रचण्डले खाएको छैन कि?
कुन ठाउँमा? प्रचण्ड निवासमा?
ए बाबा, उसो भए नेपालमा दारू नै बिक्दैन भन्नुहोस् न।
ए त्यसो भए
11 लाख रुपियाँ बोतलको रक्सी खाने चाहिँ को यो देशमा?
दारू धेरै किन बिक्छ भने
अहिले हुस्कीका ब्रान्डीका जम्मै नाम हेर्नुहोस् तपाईँले, 15,000, 20,000, 30,000, 40,000, 70,000, 1.5 लाख, 5 लाख, 25 लाखसम्म पर्ने छ। त्यो यो देशमा बिक्री हुन्छ। कसले खान्छ? कसले खान्छ? व्यापारीले खान्छ।
तपाईँको विरोधी बलले दारू खानु।
व्यापारीले कहिले पनि लाख रुपियाँ पर्ने रक्सी खाँदैन। उसले 1 लाख रुपियाँ पर्ने रक्सी बोकेर नेतालाई दिन्छ, 20 करोड घुसकाउने ठाउँमा 19 करोड दिन्छ। उसले 99 लाख नाफा गर्न निम्ति 1 लाखको रक्सी चढाउँछ। त्यो सिस्टम हामीलाई थाहा छ हजुर।
अब अमेरिकी राष्ट्रमा डोनाल्ड ट्रम्पले नेपालसँग यति रकमको अब अवैध भन्नुभयो, के भन्नुहुन्छ विषयमा?
उहाँलाई त धन्यवाद भन्छु होइन।
त्यो विषय
हाम्रा नेता जे हुन् त्यो उनले थाहा पारेछन्। Is fraud, is corrupted. क्या कस्तो मजाले हुन त पाएको मान्छे होइन, शेरबहादुरभन्दा के एक दुई दिन जेठो कान्छो त्यस्तै होलान्, ट्याक्क समकक्षी रहेछन्, भएको जम्मै भनिदियो त हो कुरो भने चित्त बुझो, धन्यवाद।
त्यसो भए तपाईँ आजका दिनमा राजा आउनुपर्छ भन्ने विचारधाराबाट अगाडि बढ्नु भएको छ, नेपाल राजा आउँछ भन्ने तपाईँको विचार छ।
यिनलाई हटाउनु पर्छ, त्यसको लागि म आउँदैछु।
हिजो राजा थिएन नेपालमा, थियो विकास भएन, तानाशाह प्रवृत्ति थियो, दबदबा थियो भन्ने थिएन। हिजो राजाको राजा मात्रै,
16 सालमा बहुदल थियो कि थिएन?
आज दलितहरू गरिबहरू नेता हुन पाएको थियो भयो
16 सालमा बहुदल थियो कि थिएन? बिपीका पाला 47मा आउनुहुन्छ अनि 65मा गएको राजा फर्किँदा तपाईँलाई के टाउको दुखाइछ र?
होइन।
सुध्रेर आउनु पऱ्यो नि, भनेको हिजोको भन्दा फरक तरिकाले आउनु पऱ्यो नि। फरक तरिकाले आउँछु भनेको छ। राजाको हिजो अस्तिको सम्बोधनमा कसैलाई निषेध गरेको छ? जति कुण्ठाका साथ ओलीको प्रजातन्त्र दिवसको सम्बोधन आयो, राजाको सम्बोधन कुण्ठा छ? सबै मिल्नुहोस्, आउनुहोस्, म नेतृत्व लिन्छु, समृद्धि दिन्छु भन्न नपाउने? सुदूरपश्चिममा जन्मिया शेरबहादुरले म चलाउँछु भन्न पाउने, आठाईमा जन्मिएको ओलीले समृद्धि ल्याउन पाउने, ढिकुर पोखरेको प्रचण्डले बनाइदिन्छ देश भन्न पाउने, नारायणीमा जन्मिया राजाले यो देश बनाउँछु भन्न नपाउने?
राजाको पालामा राजा होइन, राजाले मात्र देश बनाउनु देश चलाउन पाउने जो थियो नि त्यो प्रथा हट्यो अहिले नेपाल गरिबीको छोरा।
राजाको नेतृत्व हुन्छ। हामीहरूको जस्ता कुराहरू सुनियो भनेदेखि देश 5 देखि 7 वर्षमा समृद्ध हुन्छ, त्यो हामीलाई थाहा छ।
Thank you so much. एमालेको जनताले दिएको जनाउनु त होइन।
त्यो दलले फ्याल्यो भने नेपाली जनताले फ्यालेको होइन, दलले फ्याँकेको हो।
तपाईँको चाहिँ संविधान सभाको चुनाव भनेर समानुपातिक छिराएर अनि संविधान सभाको पहिलो बैठकमा चाहिँ अनिर्वाचित कृष्ण सिटौला प्रस्तावक राखेर गरेको अवैधानिक त्यो घोषणालाई नेपाली जनताले अहिलेसम्म त के होला नि त राम्रो। अब माओवादी पनि द्वन्द्वबाट आएको, अब यिनीहरूले राम्रो राम्रो नारा ल्याएको हुनाले केही हुन्छ कि भनेर चाहिँ नेपाली जनताले सहेर बसे। राजाले पनि यत्रो वर्ष 17-18 वर्ष सहेर बस्नुभयो। अब नेपाली जनताको अवस्था एकदमै जर्जर जटिल र देशको अस्तित्व नै नामेट हुने अवस्थामा पुगेको कारणले गर्दाखेरि नेपाली जनता र राजा मिलेर राष्ट्रिय एकताका प्रतीक राष्ट्रता पुनर्स्थापित हुन्छ।
काठमाडौँमा आन्दोलन गर्दैमा राजा आउन सक्ने सम्भावना देखिन्छ?
होइन, राजा आउने सम्भावना आन्दोलन मात्र नै हुँदैन र आन्दोलन भनेर तपाईँले कति सङ्ख्यालाई चाहिँ मापन गर्नुहुन्छ, आन्दोलन भने कस्तो आन्दोलन, ढुङ्गै हान्नुपर्ने हो कि होइन, त्यो तयारी हुँदैछ।
अहिलेको सत्ताधारी दलहरू अथवा अहिलेको राजनीतिक दलहरूले राजा ल्याउन आउन दिन्छन्? उनी हेरेर बस्छन् ठुलो ठुलो।
उनीहरू अब हेरेर बस्नुपर्ने बाध्यता छ उनीहरूको, किनभने अहिलेको यो व्यवस्थालाई नवीन व्यवस्था अग्रगमन भनेर भन्दाखेरि चाहिँ व्यवहारमा चाहिँ तपाईँको चाहिँ उही 19औं शताब्दीमा चाहिँ अफ्रिकाबाट चाहिँ जन्जिरमा मान्छे बाँधेर चाहिँ अमेरिकामा बेचेको जस्तो भुटानी शरणार्थीको नाउँमा नेपाली जनतालाई दास बनाएर बेचेको चाहिँ यो पक्षगमन चाहिँ कति दिन सहन सक्छ नेपाली जनता?
तपाईँहरू पार्टीका पछि लाग्नुमा केही पाउनु पर्ने, जम्मै मान्छेहरू राजा आउनुपर्छ, राजा आउनुपर्छ भन्नुभयो।
हामी पार्टीको पछि कहिले पनि लाग्यो, हामी सधैँ नेपाली जनताको, राष्ट्रको, राष्ट्रिय एकताको, सार्वभौमिक सत्ताको पक्षमै छौँ। अब यसलाई पार्टीको पक्षमा लाग्ने त जो अब नबुझेका मान्छे लाग्यो भने त बुझिहाल्यो, जसले भाष्य निर्माण गर्ने त्यही भाष्यको पछाडि लाग्ने। देशले के पायो भन्दा के पनि पायो, बोल्न पाइनस् भन्छ, बोल्न त हिजो नि पाएको थियो त, बोल्न नपाए कसरी चाहिँ ज्ञानेश्वर देशचोर भने, कसरी पम्फादेवी भने, कसरी श्रीपञ्च खोलेर आयो भने, त्यो बेला त्यो भन्ने मान्छेलाई त खोइ राजाले गोली ठोक्यो भन्ने पनि थाहा छैन हामीलाई, के गरेर जेल हाल्यो भन्ने पनि थाहा छैन, अनि बोल्न पाएन भनिदिने हो भनेर हामी पत्याइदिने होइन। अब त्यो त्यहाँ बेला त्यति बेलाका इतिहास हेर्दाखेरि त्यो पुष्टि नै हुन्छ।
Thank you so much, thank you so much.
यो भाष्य मात्र।
सम्भावना यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हजुर धन्यवाद, नमस्कार।
तपाईँ माइतीघर मण्डला आउनु भएको छ, किन र के का लागि?
मुलुक बचाउनका लागि, मुलुक विखण्डनको दलदलमा भाँसिसकेको छ, मुलुकलाई राजनीतिक दलहरूले चारैतिरबाट चिथोरिरहेको अवस्था छ, नङ्ग्राइरहेको अवस्था छ।
मुलुक
मुलुकलाई कसरी विश्व मानचित्रबाट नामेट गराउने भन्ने किसिमको अभ्यासलाई अन्त्य गर्नका निमित्त हामी सडकमा उपस्थित छौँ।
त्यसलाई के गर्नु पर्छ? राजा नै ल्याउनुपर्छ।
होइन, डेफिनेटली राज संस्था नै यो देशको स्थायी र लौकिक सत्ता हो।
अहिलेको सङ्घीयता, अहिलेको चाहिँ गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँ कलेज युनिभर्सिटीहरू, गाउँ गाउँमा शिक्षा, स्वास्थ्य, खानेपानी मन परेन?
कहाँ छ अहिले त्यो? कहाँनिर देख्नुहुन्छ त्यस्तो?
हुँदैछ त, काम हुँदैछ त।
कहाँ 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 हुँदैछ?
राजाको पालामा थियो
देशमा के भइसक्यो? आर्थिक ऋण कति भइसक्यो? देशको अवस्था कहाँ पुगिसक्यो? आज दिनको 5000 जना युवा चाहिँ तपाईँको चाहिँ विदेश जान बाध्य छन्। मुलुकमा आज तपाईँ देखिराख्नु भएको छ, यहाँ तपाईँको चाहिँ काठमाडौँका प्रत्येक सटरहरू तपाईँको चाहिँ बन्द भइरहेको अवस्था छ। यहाँ तपाईँको रोजगारी छैन, श्रम सिपको यहाँ तपाईँको चाहिँ ग्यारेन्टी छैन, नेपालीले बाँचेर खान पाउने, गरेर खान पाउने अधिकारको ग्यारेन्टी छैन। तपाईँ यसलाई उन्नत लोकतन्त्र अथवा चाहिँ यो गणतन्त्रको उपलब्धि भन्नुहुन्छ?
होइन? माइतीघर मण्डलामा आउँदैमा राजा ल्याउँछु भन्दा राजा आउँछ देशमा?
होइन, राज संस्था त नेपालको अपरिहार्य आवश्यकता हो।
सम्भावना छ?
यो तपाईँको चाहिँ अपरिहार्य आवश्यकताले नै यसलाई चाहिँ तपाईँको चाहिँ पुनर्स्थापना गर्ने विषय हो।
जति ठुलो आन्दोलन गरे पनि सम्भावना छैन। जति उता सरकार छ, सेना छ, प्रहरी छ, पावर छ, देश एउटा नयाँ नवीनतम ठाउँमा पुगिसकेको छ, फेरि राजा ल्याउने कुरा, फेरि गद्दीमा बसाल्ने कुरा,
यो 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 तपाईँको चाहिँ यो वाहियात कुरा हो। देशमाथि कहाँ पुगिसक्यो, देश चाहिँ स्विजरल्यान्ड भइसक्यो। आज नेपाल चाहिँ हिजो प्रचण्डले भने जस्तो चाहिँ नेपाल सिङ्गापुर र स्विजरल्यान्ड भइदिएको भएदेखि नि म प्रचण्डको तपाईँको छातीमा नाङ्लो जत्रो ट्याटु हेरेर तपाईँको चाहिँ प्रचण्ड सिङ्गापुर त तपाईँको, तपाईँ जानुहोस् न, तपाईँ पाँचथर जानुहोस्, त्यहाँ सिङ्गापुर छ।
विकास पनि नभएको। सिङ्गापुर जस्तो देश छैन नेपाल, छैन, पानी छैन, खानी छैन, जल छैन, जमिन छैन।
कुन सिङ्गापुरको कुरा गर्नुभएको तपाईँले? त्यहाँ ठाउँको नाम त सिङ्गापुर छ, तर यो देशलाई समग्रमा चाहिँ नि नेपाली जनताको घाँस बाँस कपास शिक्षा रोजगारका सम्पूर्ण ग्यारेन्टी सहितको त्यो सिङ्गापुरको जस्तो मोडालिटी नेपाली जनताले सुख सुविधा राज्यबाट प्राप्त गर्ने सुख सुविधाका विषयमा आज कहाँ नेपाललाई तपाईँ सिङ्गापुर देख्नुहुन्छ?
त्यसपछि त्यो सबै सम्म राजाबाट छ।
त्यो सबै राजाबाट छ।
204 वर्ष नेपालमा, 204 वर्ष नेपालमा राजा थियो, किन सम्भव भएन?
मुलुक कानुनी राज्यमा जान्छ। अनि किन तपाईँको पञ्चायती शासन व्यवस्था देख्नु भएन तपाईँले?
तपाईँले हिजो फाले राजा फाल्नु भएको होइन तपाईँले
हिजो तपाईँको चाहिँ भ्रिकुटी कागज कारखाना थिएन यो देशमा, हिजो गोरखकाली टायर उद्योग थिएन, होइन? हिजो तपाईँका चाहिँ यावत सर्लाही चिनी कारखाना, विराटनगर जुटमिल लगायतका तपाईँका चाहिँ कारखानाहरू यो देशमा थिएन। तपाईँको चाहिँ त्यति बेला नेपाली नागरिकहरूले 36 लाख नेपाली नागरिकले यो देशमा रोजगारी पाएको। 2046 सालभन्दा अगाडि कुनै पनि नेपाली नागरिकहरू तपाईँको चाहिँ विदेशमा काम गर्न जानुपर्ने अवस्था थिएन।
हिजो बोल्न पाइँदैन थियो, हिजो निरङ्कुशता थियो, तानाशाह थियो, हिजो सैन्य शासन लागू थियो हिजो।
किन पाइँदैन थियो? हिजो मदन भण्डारीले राजा वीरेन्द्रलाई तिमी श्रीपेच खोलेर आऊ, म तिमीसँग लड्न तयार छु भन्न पाइँदैन थियो? हिजो खुल्ला मञ्च होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन।
त्यो त एकाध व्यक्तिले भने आज गाउँठाउँमा जमिनमा बसेका गरिब निमुखहरूले बोल्न पाएको छ आज।
आज तपाईँको हिसिला यामीहरूले तपाईँको चाहिँ देश टुक्र्याउँछु, पाल्ला खारेज गरौँ भन्न पाइँदैन थियो, नेपाल मन पर्दैन भन्न पाइँदैन थियो। त्यति बेला एउटा चाहिँ तपाईँको चाहिँ नेपाली जनताको वास्तविक शासन थियो नि, कानुनी राज्य थियो। त्यो बेला यो देशको विरुद्धमा तपाईँको चाहिँ बोल्न पाइँदैन थियो।
त्यसो भए राजा ज्ञानेन्द्रले देश चलाउन सक्छन्? पारसले सक्छ चलाउन? पारस शाहले
किन कसले सक्छ त? तपाईँको चाहिँ राजा ज्ञानेन्द्रले नसक्ने हो भने हिजो पृथ्वीनारायण शाहको वंशवृक्ष हो, हिजो पृथ्वीनारायण शाहको नेतृत्वमा तपाईँको चाहिँ आज यो देश खडा भएको छ। उनका तपाईँका चाहिँ वंशवृक्षले नचलाए कसले चलाउन सक्छ यो देश? यो राष्ट्रको माया तपाईँ 1 2 3 भन्नुहोस्, प्रचण्डलाई छ, शेरबहादुर देउवालाई छ, केपी ओलीलाई छ, या तपाईँको चाहिँ राजा ज्ञानेन्द्रलाई छ? तपाईँ
तपाईँलाई थाहा छ यो देशमा विभिन्न ठाउँ विभिन्न तरिकाका आन्दोलन जारी छन्, सामाजिक अभियन्ता, मानव मेडिकल व्यवस्था धेरै मान्छे गरे, त सम्भावना केही पनि सरकारको रौँ हल्लिराखेको छैन क्या, त्यो बोल्ने काम मात्रै भइरहेको छ क्या।
होइन, श्री 5 ज्ञानेन्द्रबाट पछिल्लो समयमा हुकुम बक्स भएको छ। अब समय भयो, अब म नेतृत्व लिन तयार छु।
म त भित्रभित्र बोलिराख्नु भएको छ त,
राजाले त्यत्तिकै बोल्न मिल्दैन। राजा र नेतामा तपाईँको चाहिँ आकाश र जमिनको फरक छ होइन?
म त नागरिक हो, आजको दिन राजा होइन त, राजा बन्न मिल्दैन।
राजा नै हो नि उहाँ,
संविधानको तपाईँ नेपाली नागरिक भएका कारण, नेपालको नागरिक भएको कारण नेपालको संविधानमा बसेर बोलेर बोल्नुपर्ने हुन्छ।
होइन? कस्तो, किन लोकतन्त्रमा बोल्न पाइँदैन त्यसो भए?
आजका दिन म राजा हुनुभएको छैन, तपाईँले ल्याउनु भयो भने कसैले भन्न सकेर त्यो कहाँ कुरा भयो।
होइन, लोकतन्त्रमा बोल्न पाइँदैन। आज तपाईँ हेर्नु न, जनार्दन शर्माहरूले अहिले भर्खर म न्युज हेरिरहेको थिएँ, लोकतन्त्रको सुन्दर पक्ष हो यो, बोल्न पाइन्छ लोकतन्त्रमा भनेर तपाईँका चाहिँ माओवादीकै नेताहरूले, अहिलेका कम्युनिस्ट नेताहरूले नै भनिरहेछन् नि।
त्यसैले चाहिँ व्यवस्था ठिक छ भन्न हो, त्यसैले व्यवस्था ठिक छ भन्न खोजेको।
होइन होइन, तपाईँको चाहिँ नि यो देशलाई फेरि पनि एउटा युगान्तकारी परिवर्तन दिनका लागि प्रत्येक युवाहरूलाई देशमै तपाईँको चाहिँ स्वरोजगार बनाउनका निमित्त नेपाललाई विश्व मानचित्रमा एउटा चाहिँ तपाईँको चाहिँ विश्वकै सबैभन्दा सुन्दर र समृद्ध मुलुक राष्ट्र निर्माण गर्नका निमित्त राज संस्था अपरिहार्य छ भन्ने हो हामीहरूले।
यही हिजो राजाले देश सुन्दर बनाउन सकेन, एमाले भन्न सकेन, काङ्ग्रेस सकेन, माओ सक्ने चाहिँ कोही होइन।
होइन, तपाईँ
तर एकाध व्यक्तिहरू नेपाली समाज, नेपाली पपुलेसन छ नि, जो जनसमुदाय छ नि, त्यो डिबेट हुने कुरा मात्रै छ क्या।
होइन होइन होइन, तपाईँले पञ्चायत हिजोको 2046 सालभन्दा अगाडिको नेपालको अवस्थालाई तपाईँले बुझ्न सक्नु पर्यो, तपाईँले चित्रण गर्न सक्नु पर्यो।
एक थरी चाहिँ सरकारहरू
यो देश हिजो तपाईँको चाहिँ भृकुटी कागज कारखानामा तपाईँको चाहिँ बङ्गलादेशले आफ्नो पैसा छाप्थ्यो नेपालको कागजमा। हिजो तपाईँको चाहिँ कृषि औजार कारखाना, कृषि र औजारका सामानहरू बन्थ्यो, त्यो तपाईँको जापानले निर्यात गर्थ्यो। हिजो कोरिया जस्तो देशलाई तपाईँको चाहिँ 75-76 करोड रुपियाँ सहयोग गर्न सक्ने त्यो देशको हैसियत थियो। आज कहाँ पुग्यो त? यिनीहरूले हामीलाई माग्ने बनाएन।
आज पुँजी छैन त्यसमा।
कसले खायो त त्यो? कम्बोडियामा कसले तपाईँको चाहिँ अरबौँको लगानी गरेको छ?
कम्बोडियाको कुरा सत्य कुरा हो, तपाईँसँग प्रमाण छ, तपाईँलाई थाहा छ,
सत्य हो नि। किन यी लुटेराहरूले तपाईँको चाहिँ हिजो 2053 सालमा तपाईँको चाहिँ महाकाली सन्धि गर्दै गर्दा नेपाललाई चाहिँ 1 खर्ब 20 अर्ब नाफा हुन्छ भनेर भन्ने यो खड्गप्रसाद ओली होइन। खड्गप्रसाद ओलीको नेतृत्वमा चाहिँ तपाईँको महाकाली सन्धि भए होइन। यिनीहरूले गण्डकी बेचेका होइनन्, कोशी, टनकपुर, तपाईँको अरुण तिनीहरू यिनीहरूले बेचेका होइनन्।
आधिकारिक प्रमाण छ, भन्न सकिन्छ आधिकारिक प्रमाण छ।
किन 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 आधिकारिक प्रमाण छैन? आज तपाईँको चाहिँ काला पानीमा नेपाली नागरिकहरू त्यहाँ प्रवेश गर्न पाउँदैन। भारतीय सेनाको क्याम्प अहिले पनि स्थापित छ त्यहाँ।
त्यो त हिजो राजा हुने पनि थियो।
आफ्नै आफ्नै देशमा कसरी राजाको पालामा हिजो नेपालको 18वटा ठाउँमा भएका तपाईँको चाहिँ भारतीय क्याम्पहरूलाई हटाउने काम राजा महेन्द्रले गरेका छन्।
तपाईँ जस्तैको
तपाईँको चाहिँ त्यसरी हेर्नु पऱ्यो नि त, इतिहासलाई बुझ्नु पऱ्यो नि।
जति बेला नेपालमा राजा ज्ञानेन्द्र शाह थिए नि, त्यति बेला पनि कालापानीमा नेपाली सेना, इन्डियन सेनाको क्याम्प थियो त्यहाँ।
होइन होइन, राजाहरूले चाहिँ त्यसलाई हटाउने काम गरेका छ। नेपाललाई चाहिँ तपाईँको चाहिँ नि बचाउनका निमित्त राजाले गरेका जो अभ्यासहरू छन्, नेपाललाई संयुक्त राष्ट्रसङ्घमा दर्ता नगराइदिएको भए यो देश त्यति बेलै तपाईँको चाहिँ सिक्किमको अवस्थामा पुगिसक्थ्यो। यो कुराहरूलाई तपाईँहरू जस्ता राज्यका अङ्ग, चौथो अङ्गहरूले चाहिँ तपाईँको चाहिँ बुझ्नुपर्छ र नेपाली जनमानसमा चाहिँ तपाईँको चाहिँ वास्तविकता के हो त्यो तपाईँको चाहिँ पुर्याउनुपर्छ भन्ने चाहन्छु म। यो भ्रम सिर्जना गर्ने राजाको पालामा यो थिएन त्यो थिएन भन्ने होइन। यहाँ वास्तवमा म के भन्छु भन्दाखेरि हिजोको 30 वर्षको जुन एउटा राजनीतिक व्यवस्था छ, कोर्स छ र आजको जुन 46 पछिको जुन यो एउटा चाहिँ राजनीतिक कोर्स छ, यसलाई अब सम्पूर्ण नेपाली नागरिकले तपाईँको चाहिँ तुलनात्मक आधारमा यसको चाहिँ को कति राष्ट्रहित थियो, को कति प्रतिगामी थियो, को कति राष्ट्रघाती थियो भन्ने कुराको निर्कुल गर्नुपर्छ, जाँच्नुपर्छ र त्यसको मापदण्ड तय गर्नुपर्छ।
अब ठ्याक्कै राजा अब कहिले चाहिँ तपाईँहरू ल्याइसक्नु पुर्याउनुहुन्छ राजगद्दीमा उहाँलाई?
होइन होइन, यस्तो हो, सम्पूर्ण नेपाली नागरिकहरू जाग्नु पर्यो। देश त हाम्रो मात्रै होइन नि, 3 करोड नेपाली जनताको देश हो नि यो, होइन? देश त सबैको लागि तपाईँको चाहिँ बर्बाद भइसक्यो नि। आज तपाईँको चाहिँ घरमा युवा छैन, देशमा युवा छैन। आज सबै तपाईँको चाहिँ काम गर्नका निमित्त तपाईँको चाहिँ विदेशमा काम गर्नुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना भएको छ। सम्पूर्ण नेपाली नागरिकहरूले त अब बुझ्नुपर्छ नि यो कुराहरू, बुझ्नु पर्दैन? देश आज तपाईँको चाहिँ टाट पल्टिसक्यो, कङ्गाल भइसक्यो।
अब त्यसो भए अब आन्दोलनको सुरुवात हुन्छ।
यो देशलाई बचाउनु पर्दैन अब? डेफिनेटली हुन्छ। अब केही दिनभित्रै आन्दोलनको तपाईँको चाहिँ चरणबद्ध आन्दोलनको घोषणा भएर मुलुक फेरि पनि तपाईँको चाहिँ एउटा सुन्दर शान्त विशालको रूपमा परिणत हुन्छ।
आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई नमस्कार। यति बेला नेपालमा प्रजातन्त्र आएको 74 वर्ष भयो। त्यो आज धेरै समयपछि अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहले बोल्नुभएको छ। उहाँले बोलिसकेपछि नेपालका कुना कान्द्रा गाउँ सहर गल्लीबाट छुट्टै खालको माहौल, छुट्टै खालको एउटा समय क्रिएट भएको छ। हामीसँग आज माइतीघर मण्डलामा सामाजिक अभियन्ता, देशलाई माया गर्ने, राष्ट्रिय स्वाधीनता चाहने मान्छेहरू छन्। के हुन लागेको छ यस विषयमा हामी बहस चर्चा गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ बा।
धन्यवाद।
के छ अब देशमा राजा आउँछ भन्छ, म सिधै प्रश्नमा गएँ, देशमा राजा आउँछ भन्छ, राजा आउने नै हो त ल्याउने नै हो?
अब हेर्नुहोस्, अब यो अलिक गाह्रो क्या, भन्न पनि अलिकति गाह्रो। अब देश बचाउन पर्ने हो, हामी नेपालीहरूलाई देश चाहिन्छ भने राजा ल्याउनु पर्छ होला,
देश बचाउन राजा चाहियो त्यसो भए
पर्छ होला। होइन, यी उप्याएर उडोस् नेपाली जनतालाई किर्नाहरूले यसरी चुसिरहेका छन्, यिनीहरूलाई चुस्न दिने हो भने किन राजा ल्याउने र यही मस्ती भइरहेछ। हामी जनतालाई पनि ठिकै भइरहेछ। अब जनताले चाहिँ नि सोच्नु पर्यो कि बुझ्नु पर्यो, देश बचाउने कि नबचाउने, हाम्रो मुलुक यो हाम्रा सन्ततिहरूलाई यो सिङ्गो मुलुक दिने कि नदिने। अब नेपाली जनताले सोच्नुपर्ने बेला आएको छ। मलाई लाग्छ म 66 वर्षको उमेर भयो, मेरो नातिले शुद्ध दुःख पायो बहुदलीय गणतन्त्रले गर्दाखेरि, मेरो नातिले शुद्ध छोराको त कुरा नगरौँ। त्यसकारणले हाम्रा नाति पलाती हाम्रा सन्ततिहरूलाई आनन्दसित म मेरो देशमा बसेको छु, मलाई आनन्द छ। म बिहान उठ्छु, निद्रा लागोस् म बिहान उठ्छु, आफ्नो काम धन्दामा लाग्छु, म सुरक्षित छु, मेरो देश सुरक्षित छ, मेरो घर छ भन्ने महसुस यदि हामीले गराउन सकेनौँ भने हाम्रो देश रहन सक्दैन, हाम्रा सन्ततिहरूले दुःख पाउँछन्।
बा। तपाईँ हिजो तपाईँहरू नै होइन यो राजा चाहिँदैन, अब संसदीय व्यवस्था चाहिन्छ, काङ्ग्रेस चाहिन्छ, एमाले चाहिन्छ, माओवादी चाहिन्छ, राप्रपा चाहिन्छ भने तपाईँहरू होइन नारायणी दरबारबाट राजालाई पठाएको होइन तपाईँहरूले?
निश्चित रूपमा हो। तर हामी नेपाली जनता कागले कान लयो भनेर कागको पछाडि दौडिने, मेरो कान मसँग छ कि छैन भनेर बुझ्न नसक्ने हामी अति सोझा जनतालाई विभिन्न प्रलोभनमा यहाँ चाहिँ के अरे विभाजन गरियो, प्रलोभन देखाइयो। त्यसले गर्दाखेरि साँच्चै हो रहेछ क्या अरे, राज संस्था नै यो देशको बाधक, नेपाली जनताको सुख शान्तिमा राज संस्था नै राजा नै रहेछ भन्ने कुरो चाहिँ नि एउटा ठुलो लामो इतिहास धेरै वर्ष अगाडिदेखि यो देशलाई सिद्ध्याउनलाई ठुलो एउटा ग्रान्ड डिजाइनले काम गरिरहेको थियो। त्यो सफल भयो, राजा फ्याँक्नमा त्यो सफल भयो। तर पशुपतिनाथको कृपाले र देशलाई तलमाथि अहिलेसम्म गर्न सकेको छैन। त्यसकारणले हिजो हामी पनि त्यो आन्दोलनमा सरिक हुनु हामीले बुझ्न सकेनछौँ र चाहिँ के भन्छ सरिक भयौँ, अहिले पश्चाताप गरिरहेका छौँ र पशुपतिनाथको कृपाले हाम्रो देशमा छिट्टै शान्ति सुव्यवस्था कायम होस्, राष्ट्र संस्थाको स्थापित होस्। यो दानवीय शासनको अन्त न हिजो थियो न भोलि हुन्छ। आज दानवहरूले शासन गरिरहेका छन्, आजै यसको अन्त हुन्छ।
तपाईँको दृष्टिकोण दानव भनेको अहिलेको सत्ताधारी दलहरू एमाले, काङ्ग्रेस, माओ जम्मैले भन्न खोजेको?
होइन, होइन, जो यो देशलाई माया नगर्ने अपराधीहरू छन्, जो राष्ट्रघाती छन्, उनीहरूलाई भनेको मैले।
त्यसो भए अब राजा चाहिने नै भयो तपाईँको। अब नेपाली जनतालाई तपाईँको दृष्टिकोणमा राजा चाहिने नै भयो, यो व्यवस्थाले काम गरेन।
अहिले मैले भने यो देशको राज संस्थाको इतिहासलाई हामीले अध्ययन गरेका छैनौँ, अध्ययन गरौँ हामी सबैले। शाहवंशीय राजाहरूमा कुनै न कुनै राजाहरूमा विभिन्न किसिमको विशेषताहरू पाइन्छ। त्यो विशेषतामध्ये अहिले चाहिँ हाम्रो राजा ज्ञानेन्द्र एउटा साधारण मान्छे होइन। उहाँ हामीले साधारण मान्छे सम्झेका हौँला, उहाँ साधारण मान्छे होइन, महापुरुष हो। उहाँ मान्छे भनौँ कि म त कहिले कहिले सोध्छु उहाँको विषयमा धेरै पहिलेदेखि, उहाँ मान्छे हो कि भगवान् हो कि के हो? र मेरो अन्तरात्माले के भन्छ भने साधारण मान्छे होइन, महापुरुष हो।
बुवा, तपाईँहरू दुई चारजना यहाँ माइतीघरमा जम्मा भएर देशमा राजा फर्किन्छ भने।
Thank you, thank you. हिजो चाहिँ तपाईँको चाहिँ नि के अरे म त लागिनँ होला, 62-63को आन्दोलनपछि अथवा राजालाई हटाएपछि सडकमा कोही बोल्नलाई सक्ने अवस्था थिएन। अहिले माहौल तपाईँले भन्दै गर्दाखेरि म मेरो कुरालाई तपाईँले चाहिँ बिचमा आएर चाहिँ के अरे घुमाइदिनु भयो, म घुमेको छैन, म भनौँला। अहिले माहौल यस्तो भएर गइरहेछ, गणतन्त्रमा पहिरो राति पनि गएको छ, दिउँसो नि गइरहेछ। राजा चाहिन्छ भन्ने नेपाली जनताको मानसिकता यसरी बढेर गएको छ कि अहिले पृथ्वी र आकाशमा, नेपालको चाहिँ आकाशमा राज संस्थामयको रूपमा चाहिँ मय भइरहेछ। त्यसले गर्दाखेरि अहिले मैले भन्दै थिएँ, राजा ज्ञानेन्द्र उहाँ यस्तो महापुरुष हो, साधारण मान्छे होइन। उहाँले धेरै अघि पनि देख्न सक्ने, इतिहास पनि बुझ्न सक्ने। त्यस कारणले एउटा चुनाव हारेको मान्छे, सम्झिनुहोस्, चुनाव हारेको मान्छे ऊ कति आक्रोशित हुन्छ, कति दिनसम्म त सार्वजनिक रूपमा चाहिँ बाहिर घरबाट बाहिर पनि निक्लिँदैन। तर 140 वर्षको इतिहासलाई चट्ट छोडेर देश विदेशका पत्रकारहरू बोलाएर पत्रकार सम्मेलन गरेर आनन्दसित आफै गाडी चलाएर नेपाली जनतालाई बाई बाई गरेर भएका खजनाहरू, राजदण्ड आदि इत्यादि कसलाई जिम्मा लगाउनु पर्ने हो त्यो जिम्मा लगाएर एउटा डिजाइनका साथ चाहिँ नि जानु, त्यो कुनै एउटा साधारण व्यक्ति होइन,
होइन, नेताहरूले त के भनिसके भने यदि सत्ता चलाउन मन छ भने निर्वाचनमा आउनु भनिसके नि त।
त्यो साधारण व्यक्ति होइन, त्यो राजा ज्ञानेन्द्रको महापुरुष हुन्। यसरी हामीले विश्लेषण गर्नुपर्छ। मेरो मानेमा त राम, गौतम बुद्ध र राजा ज्ञानेन्द्र एउटै
तर राजा ज्ञानेन्द्रलाई आफ्नै दाइ मारेको आरोप लाग्छ। 204 वर्ष नेपालमा राणा शासन थियो, राजा थिए, भयो के भन्ने प्रश्न।
होइन, होइन, त्यो त नै त्यो त सबै कुरा चाहिँ नि भूमिगत होइन कि चाहिँ नि बाहिर नै आइसक्यो नि।
204 वर्ष नेपालमा
कसले मारे, कुन डिजाइनले के हो आदि इत्यादि, को कहाँ कहाँबाट सञ्चालित रहेछन्, हाम्रा नेताहरू चाहिँ नि कहाँबाट आएका रहेछन्, के चाहिँ नि खोजेका रहेछन्, के दिलाउन खोजेका रहेछन्, कसरी यिनीहरू चलेका रहेछन्, यी सबै कुरो चाहिँ नि नेपाली जनमानसमा, नेपाली आकाशमा, धरतीमा चाहिँ नि प्रष्ट भइसकेको छ। यसको व्याख्या गर्नु छैन।
तर राजा 204 वर्ष यो देशमा राजा रह्यो, गर्यो के भन्ने प्रश्न हो क्या। अहिले राजा खोज्दै गर्दा हिजो पनि त राजा थियो देशमा कि थिएन बा? थियो। त्यो भएको राजाले गर्यो के अरे, फेरि राजाको आवश्यक पर्यो आजको दिनमा।
खै अब त्यो नेपाली जनताले के मूल्याङ्कन गरे? हिजो त्यहाँनिर के अरे 62 63को आन्दोलन, 46को आन्दोलनमा चाहिँ नि उ गर्ने, अहिले आएर फेरि चाहिँ नि राजा जहाँ गयो त्यहाँ चाहिँ नि के भन्छ त्यत्तिकै हजारौँ चाहिँ नि जनताले घेरेका हुन्छन्। एउटा प्रधानमन्त्री जनप्रिय हो भने, एउटा जनप्रतिनिधि चाहिँ मन्त्री एउटा जनप्रिय हो भने यो सडकमा चाहिँ नि के भन्छ बिना चाहिँ नि सुरक्षा लिएर हिँड्न सक्दैन। यो चाहिँ नि के हो त्यो मैले भन्न सक्दिनँ, तपाईँहरूले नै यसको चाहिँ व्याख्या गरिदिनुहोस्।
Thank you so much समय र संवादका लागि।
धन्यवाद।